झापामा बोयर जातको बाख्रापालन फस्टाउँदै गएको छ। किसानले नश्ल सुधारका लागि 3.5 लाख रुपैयाँ हालेर बोयर बोका किन्न थालेका छन्। किसानको लगानी बढेसँगै बजार व्यवस्थापन तथा नश्ल सुधारका लागि थप अनुसन्धानमा भने सरकारी ध्यान पुग्न सकेको देखिँदैन।
बुद्ध शान्ति गाउँपालिकाका हर्क तामाङले 2071 सालमा दामा अधेरी कृषि फर्म स्थापना गरी बोयर बाख्रा पालन सुरु गरे। त्यसभन्दा अगाडि उनले स्थानीय जातको खरी बाख्रा पालन गर्दथे। खरीभन्दा 3 गुणा फाइदा दिन थालेपछि उनी बोयरतर्फ लागेका हुन्। 6 महिना जातको बोयर जातको पाठापाठी 60,000 रुपैयाँ हाराहारीमा बिक्री गर्दै आएका छन् तामाङले। गत वर्ष मात्र उनले 45 लाखको बोयर बाख्रा बिक्री गरे। माग अत्यधिक भए पनि दाना र घाँसको अभावले भने केही समस्या छ।
मैले पनि 2 लाख रुपियाँ युवा लक्षित स्वरको पहिला मैले 2 लाख रुपियाँ ल्याएर मैले पनि चलाएको छु र अहिले हालमा पनि मैले मेरो पनि 10 लाख रुपियाँ मलाई परेको छ है, मैले गोठखोर सुधारको लागिलाई। तर यो 10 लाख, 2 लाख, 5 लाख दिनुभन्दा पनि मैले चाहिँ सङ्गठन गरेर चाहिँ तपाईँको 1-1.5 करोड ठुल्ठुलो उपकरण मेसिनहरू हामीलाई दियो भनेदेखि चाहिँ हामी त्यसले चाहिँ के गर्छ भने तपाईँको ठुलो भोल्युममा घाँसहरू सञ्चय गर्ने, घाँसहरू लाउने प्रविधिहरू, त्यो प्रविधि चाहिँ ठुलो रहेछ। पहिलो नम्बर चाहिँ घाँसै हो। मैले पैसा भएर पनि मैले घाँस किन्नु पाएको छैन। कुनै साथीहरू त्यही हो, तर बजारमा पालोस् चाहे गाउँमा पालोस् सबै पालोस्, तर उसलाई एउटा घाँसको स्थापना गरिदिने एउटा डिपो, एउटा कुनै संस्थाहरू अथवा सरकारले त्यसको व्यवस्थापन मिलाइदियो भने सबै किसानहरू सफल हुन लाग्छ।
यस्तै हल्दीबारी गाउँपालिकाका गणेश पराजुलीले 2072 सालदेखि बोयर बाख्रा पालन सुरु गरेका हुन्। उनी अहिले नस्ल सुधारमा लागेका छन्। हाडनाता प्रजननबाट उत्पादन भएका बोयर रोगी हुने, तौल नबढ्ने हुन्छ। हाडनाता प्रजननबाटै खरी जातको बाख्रा लोप हुँदै गएको उनको ठम्माइ छ। जमुनापारी जातको बाख्रा त अहिले पाइन्न। खरी बाख्रासँग बोयरको क्रस गरेर स्थानीय जातको बाख्रा जोगाउने, बोयरको नस्ल सुधार गर्ने र छैटौं पुस्तासम्म हाडनाता प्रजनन रोक्न छुट्टा छुट्टै खोरमा बोयरलाई राख्न थालिएको छ।
प्रजनन गराउनको लागि छुट्टा छुट्टै ब्लड लाइनको बोकाहरू राखेका छौँ र जसमध्येमा एउटा यो रातो देख्नुभएको छ, यो रातो चाहिँ साउथ अफ्रिकन बोयर, कालाहारी रेड बोयर भन्छ। यिनीहरू पनि साउथ अफ्रिकनै हो। यिनीहरूको चाहिँ अब ग्रुप ग्रुप लाइन सिस्टम गरिदिएको छ हामीले, त्यही अनुसारले यसको रेकर्ड राखेर चाहिँ यहाँको लोकल बाख्रालाई पनि बिस्तारै वंश सुधार गर्दै गर्दै लिएर गएर एक दिन यसलाई उत्पादनशील क्षमता राम्रो भएको बनाउने उद्देश्य।
जिल्लाभरिमा बोयर बाख्रा पालनमै करोडौं रुपियाँ बराबरको लगानी रहेको पशु सेवा विज्ञ कार्यालयले जनाएको छ। नस्ल सुधार नभएको बोयरबाट राम्रो उत्पादन हुँदैन। सरकारले अनुदानसँगै घाँस उत्पादन, प्रविधि र उपकरणमा जोड दिन सके मात्र किसानले धेरै लाभ लिन सक्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सौरभ मुखियाका साथमा गणेशमान मुखिया, बिर्तामोड, झापा।